EPS TOPIK इक्जामको लागि महत्त्वपूर्ण अहुइहरूको भिडियो लिएर आउने क्रममा म फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँको कोरियन भाषा अध्ययन गरिरहनुभएका साथीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सिनु होला। र आज चाहिँ मैले यो हाम्रो युनिट 27, 28 र 29 को 28 र 29 मा रहेका महत्त्वपूर्ण अहुइहरू लिएर आइसकेको छु र अब ढिला नगरी अहुइको व्याख्यातर्फै लागौँ। 1 नम्बरमा छ थोङजाङ। थोङजाङ भनेको पासबुक। खुम्युङ खिग्वानेस यगुम हान सारामेगे यगुमी छुलगुम नेयकुल छुव छुनुन छाङबुरुल मारान्दा भनेको छ है। अब यहाँ महत्त्वपूर्ण मिनिङ हेरौँ। एउटा थोङजाङ पासबुक भइहाल्यो। खुम्युङ भनेको वित्तीय, खिग्वान संस्था, यगुम भनेको पैसा जम्मा गर्नु, साराम मान्छे, यगुमुई भनेको जम्मा गरेको पैसालाई, छुलगुम भनेको निकालेको, त्यस्तै नेयक भनेको विषय अथवा विवरण भयो, यो छक्ता लेख्नु, छगजुनुन भनेको लेखिदिनु र छाङ्गु भनेको बुक भन्ने अर्थ लाग्छ। यहाँ के भयो भन्दाखेरि खुम्युक खिग्वानेस वित्तीय संस्थामा यगुमहान सारामेगे पैसा जम्मा गरेको मानिसलाई यगुमुई छुलगुम भनेको जम्मा गरेको पैसा निकालेको नेयकुल विवरण छगछुनुन छाङबुरुल मारान्दा भनेको हेर्नुहोस् त लेखिदिएको बुकलाई भनिन्छ। के भनिँदो रहेछ? वित्तीय संस्थामा पैसा जम्मा गरेको मानिसलाई जम्मा गरेको पैसा निकालेको विवरण लेखिदिएको बुकलाई चाहिँ थोङजाङ भनेर भनिँदो रहेछ। 2 नम्बरमा छ उन्याङ। उन्याङ भनेको ब्याङ्क। यसको व्याख्यामा छ सारामै थोन माछा ख्वाल्ले हागना फिर्योहान सारामेगे थोनुल फिल्यजुनुन गोत अथवा यो खिग्वानुल मारान्दा भनेको छ। हेर्नुहोस् त, यो ठाउँ पनि भयो, संस्था पनि भयो। अब सारामै थोन भनेको मान्छेको पैसा, यो माथगिदा भनेको जिम्मा लिनु हो। यो फाछिममा थियत आएर त्यस पछाडि यो अब के भनौँ, नियङ भनौँ कि के भनौँ, यो ओ जस्तो छ नि, यो आयो भने चाहिँ त्यसको उच्चारण छ हुन्छ भनेर सम्झिनु होला। माछा ख्वाल्ले हागना भनेको रेखदेख गर्ने अथवा फिर्योहान आवश्यक परेको सारामेगे मान्छेलाई थोनुल फिल्यजुनुन गोतिमनिदा अथवा खिग्वानुल माराम हान्दा अथवा मारामनिदा भयो। हेर्नुहोस् त के भयो भन्दाखेरि अब यो फिर्योहान आवश्यक परेको, आवश्यक पर्नुहुन्छ फिर्यो आधा भनेको, ख्वाल्ले आधा भनेको रेखदेख गर्नु, यो मिनिङहरू पनि याद गर्नुहोस्। अनि यो माथगिदाबाट आएको माथगिदा भन्नु पर्यो, तर थको पछाडि यो अ आवाला आयो भने, नियत आयो भने चाहिँ यसलाई चाहिँ छ भनेर पढिन्छ, यसलाई पनि याद गर्नु होला। र यसमा ब्याङ्कको काम के भयो भन्दा मान्छेको पैसा लिई जिम्मा लिएर राख्ने भयो, अनि त्यसलाई रेखदेख गर्ने पनि भयो, अथवा आवश्यक परेको मान्छेलाई अर्को मान्छेलाई थर्ड पर्सनलाई चाहिँ सापट्टि दिँदो रहेछ, त्यस्तो संस्थालाई ब्याङ्क भनिन्छ भन्ने भयो। त्यस्तै 3 नम्बरमा छ छाङ्गु। छाङ्गु भनेको काउन्टर। सामुसिल दोङ्गेस फाखात सोन्निमुल साङदे हाय मुन्सना थोनुल छुगो फादुल। 3 नम्बरमा छ छाङ्गु। छाङ्गु भनेको काउन्टर। सामुसिल दोङ्गेस फाक्काल सोन्निमुल साङदे हाय मुन्सना थोनुल छुगो फान्नुन सुइदोरोक मान्दोन गतिमनिदा भनेको छ। हेर्नुहोस् त, सामुसिल दोङ्गेस कार्यालय आदिबाट यो फाक्का सोन्निम भनेको चाहिँ बाहिरी ग्राहक भन्ने हुन्छ है, बाहिरी ग्राहक फाक्का सोन्निमुल ग्राहकहरूसँग साङदे हाय एक आपसमा मुन्सना भनेको कागजात अथवा थोनुल छुगो फान्नुन पैसा लेनदेन गर्न सकिने है, छुगो फान्नुन फादुल्सु इद्दोरोक भनेको दिन लिन सकिने गरी मान्दुन बनाइएको गतिमनिदा भनेको सब ठाउँ हो भने यो काउन्टरको काम के रहेछ? कार्यालय आदिमा बाहिरी ग्राहकसँग है, बाहिरपट्टि हुन्छ त्यो ग्राहकसँग चाहिँ एक आपसमा कागज अथवा पैसाको लेनदेनको लागि त्यो लेनदेन गर्न सकिने गरी बनाइएको ठाउँ हुन्छ, जसलाई चाहिँ छाङ्गु भनेर भनिन्छ। 4 नम्बरमा छ सिनबुन्जुङ। सिनबुन्जुङ भनेको परिचय पत्र। छासिने सिनबुन इना सोसोकुल छुङम्याङ हानुन मुन्सना खादुरुल मारान्दा आफ्नो परिचय अथवा विभागलाई प्रमाणित गर्ने कागजात अथवा कार्डलाई भनिन्छ भन्यो। यहाँ हेर्नुहोस्, छासिने भनेको आफ्नो, यो उही भन्दा पनि ए भनेर पढ्नु राम्रो हुन्छ। छासिने सिनबुन इना परिचय अथवा सोसोकुल विभागलाई छुङम्याङ हानुन प्रमाणित गर्ने मुन्सना, मुन्स भनेको कागजात अथवा खादुरुल कार्डलाई भनिन्छ भनेको छ। यहाँ के भयो? परिचय पत्रको अर्थ के भयो? अब यो परिचय पत्र नाममै परिचय छ, आफ्नो परिचय अथवा विभाग, क्षेत्र, ठाउँ, आफ्नो कुन क्षेत्रसँग सम्बन्धित अथवा बसोबास गर्ने कुन ठाउँ हो भनेर त्यसलाई प्रमाणित गर्ने कागजात अथवा कार्डलाई के भनिँदो रहेछ? सिनबुन्जुङ भनेर भनिँदो रहेछ। त्यस्तै 5 नम्बरमा छ खेछुवा। खेछुवा भनेको खाता, यो मिनिङ याद गर्नुहोला। खुम्युक खिग्वानेस खाक खोगेक छछुक इना थेछुल हान साङहाङ दुङुल खेसान हाय खिरो कानुन गसिमनिदा। अब यसले के भन्यो, खाता भनेको वित्तीय संस्थाबाट प्रत्येक ग्राहकले जम्मा गरेको पैसा अथवा ऋण लिएको अवस्थालाई हिसाब गरेर रिपोर्ट राख्ने कुरा हो भन्यो। अब खाताको काम के हो भन्दा कति घट्यो कति देखियो भन्ने कुरा त भयो नि, एक्ज्याक्ट खाता भन्ने। अब यहाँ खुम्युङ खिग्वान भनेको वित्तीय संस्था, यसबाट खाक भनेको प्रत्येक, खोगेक ग्राहकले, यो छछुक हादा भनेको जम्मा गर्नु है, छछुक इना थेछुल हान, थेछुल हादा भनेको ऋण निकाल्नु, थेछुल भनेको ऋण, थेछुल हान साङहाङ ऋण निकालेको अथवा ऋण लिएको अवस्थालाई दुङ्गुल आदिलाई खेसान हाय हिसाब गरेर खिरो कानुन गत इम्निदा। खिरो खादा भनेको अभिलेख राख्नु, टिपोट गर्नु, खिरो कानुन गत अभिलेख राख्ने कुरा हो भन्यो। र खेछुवाको व्याख्या चाहिँ यहाँ चाहिँ यसरी गरिएको छ। 6 नम्बरमा छ सायङखादु। सायङखादु भनेको क्रेडिट कार्ड, यसको चित्र यो हाम्रो थम्बनेलमा पनि देख्न सक्नुहुन्छ। साङफुम इना सबिसु खुइफान थेगुमुल इल्जङहान खिगान इहु छिबुल दोइल सुइदगे थोइय खादुरुल मारान्दा भनेको छ। यो के भयो भन्दा सामान अथवा सेवा किनेको रकमलाई निश्चित अवधिपछि तिर्न सकिने गरी दिएको कार्ड भनिन्छ, कार्डलाई भनिन्छ। हेर्नुहोस् त, यो सायङखादु भनेको क्रेडिट कार्ड है। क्रेडिट कार्ड भनेको कस्तो हुन्छ भने अब तपाईँको कुनै तपाईँको यो कोल्याट्रल जस्तो, अब तपाईँको ब्याङ्कको स्टेटमेन्ट हुन सक्ला, ए तलबको स्टेटमेन्ट हुन सक्ला, त्यस्तै केही कुराहरू राखियो है ब्याङ्कमा, तपाईँको रेगुलर त्यही खातामा महिनामा मानौ अब 30,000 30,000 आउँछ भने अब ब्याङ्कले कसरी विश्वास गरेर तपाईँलाई त्यो क्रेडिट कार्डमा पैसा लोड गरिदिने भयो भने यसको स्यालेरी आउँछ, स्यालेरी यो प्रयोग गरेको पैसा दिएन भने पनि यसको चाहिँ यसबाट काट्न सकिन्छ भन्ने तरिकाले एउटा माध्यम खोजेर उसले चाहिँ हामीलाई ऋण जसरी नै त्यहाँबाट निकालेर प्रयोग गर्न मिल्ने कार्डबाट क्रेडिट कार्ड दिएको हुन्छ। र त्यो आफूले चाहिँ त्यो कति खर्च गरिन्छ, लिमिट कति छ त्यो अनुसार खर्च गर्न मिल्छ र त्यो खर्च गरेको पैसा चाहिँ पछाडि तिर्नुपर्ने हुन्छ र त्यसरी प्रयोग गर्ने कार्ड चाहिँ क्रेडिट कार्ड हो। र यहाँ भनेको छ साङफुम इना सबिसु खुइफान थेगुमुल इल्जङान खिगान इहु छिबुल दोइल सुइदके दोय खादुरुल मारान्दा भने हेर्नुहोस्। अब यहाँ अघि नै पढिसक्यो पढ्न त, साङफुम सामान, सबिसु भनेको सेवा भयो, खुइपादा खरिद गर्नु किन्नु, अब थेगुम भनेको रकम भन्ने भयो, इल्जङ हादा भनेको तोक्नु, इल्जङहान तोकिएको अथवा निश्चित अवधि, खिगान भनेको अवधि, इहु पछि भयो। त्यस्तै छिबुल दोइदा भनेको तिर्नु भन्ने हुन्छ, भुक्तानी गर्नु, खादु भनेको कार्ड भइहाल्यो। यहाँ के कस्तो भयो भन्दाखेरि सामान अथवा सेवा किनेको रकमलाई साङफुम इना सबिसुरुल खुइपान थेगुमुल इल्जङहान खिगान इहु भनेको तोकिएको अथवा निश्चित अवधिपछि छिबुल दोइल सुइदगे तिर्न सकिने गरी दिएको दोय खादुरुल मारान्दा दिएको कार्डलाई भनिन्छ भनेर यसको व्याख्या चाहिँ यसरी गरेको छ। त्यस्तै 7 नम्बरमा छ छेखु खादु। छेखु खादु भनेको एटिएम कार्ड भयो, यो पैसा निकाल्नको लागि प्रयोग गरिने भन्दा पनि हुन्छ नर्मल रूपमा भन्दा। साङफुमिना सबिसु खुइफान थेगुमुल येगुम हान छान्यक नेयस छिबुल दोइनुन खादुरुल मारान्दा। हेर्नुहोस् त, अब साङफुम इना सामान अथवा सबिसु सेवालाई खुइफान किनेको थेगुमुल रकम, एगुमहान भनेको जम्मा गरेको छानेक रकम, छानेक नेस भनेको रकमभित्रबाट छिबुल दोइन तिर्न सकिने खादुरुल कार्डलाई मारान्दा भनेको अथवा माराम्निदा भनेको तिर्न सकिन्छ अथवा तिर्ने कार्डलाई भनिन्छ भने हेर्नुहोस् त। अब चेक कार्डको काम के रहेछ छेखु कादुको भने त्यो पनि सामान अथवा सेवालाई किनेको रकम है, त्यहाँ अलरेडी पैसा जम्मा भइसकेको हुन्छ। अघिको सिनुङ खादुमा के हुन्थ्यो भन्दा त्यहाँ पैसा हुन्थेन, तर उसले राखिदिएको लिमिटसँग आफ्नो पैसा नभए नि ब्याङ्कको पैसा युज गर्न पाइन्थ्यो भने छेखु कादुबाट भुक्तानी गर्ने बेलामा चाहिँ आफूले जम्मा गरेको पैसालाई प्रयोग गर्नुपर्ने हुन्छ। आजको अन्तिम अहुई छ खोङग्वागुम भनेको छ। खोङग्वागुम भनेको प्रयोग शुल्क। छन्गिन्यो छन्ह्वान्यो सुदोन्यो दुङ्ग्वा खाछि खुग्गाना खोङ्गोङ थान्छेका खुङमिन एगे फुग्वा हानुन सेगुमुल मारामनिदा। हेर्नुहोस् त कस्तो सजिलो छ। प्रयोग शुल्क भन्ने बित्तिकै त अब यहाँ के भयो, छन्गिन्यो भनेको बिजुलीको शुल्क, छनवान्यो फोनको शुल्क, सुदोन्यो पानीको शुल्क, धाराको शुल्क, दुङ्ग्वा आदि जस्ता, खाच्छी भनेपछि जस्ता, खुग्गाना भनेको राष्ट्र अथवा खोङ्गोङ सार्वजनिक थान्जेगा समूहले खुङमिन एगे नागरिकबाट फुग्वानुन असुल गर्ने सेगुमुल करलाई मारान्दा अथवा माराम्निदा भनिन्छ। भने हेर्नुहोस् त, अब 공과금 त प्रयोग शुल्क त तिर्नै पर्ने कुरा भयो सबैले। अब हामीहरूले पनि यहीँ घरमा पनि तिरिरहेको हुन्छौँ। बिजुलीको शुल्क तिर्नु पर्यो, त्यसलाई 공과금 भन्यो। त्यस्तै फोनको शुल्क, पानीको शुल्क, ती सबै कर प्रयोग गरे बापतको शुल्क तिरिन्छ जुन जुन वस्तुहरूलाई। अब त्यसलाई करै भन्दा हुन्छ एक हिसाबले सेगुम, त्यसलाई चाहिँ 공과금 अथवा प्रयोग शुल्क भनेर भनिन्छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ र यस्तै अन्य नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ।